दर्शकवृन्द नमस्कार। अहिले हामी दियालो पोस्ट मार्फत खेल विशेष व्यक्तिसँग कुराकानीमा छौँ। हाम्रो माझमा नेपाल फुल कन्ट्याक्ट कराते महासङ्घका उपाध्यक्ष, आइकेकेएफका नेपालका ब्रान्च चिफ तथा प्रमुख प्रशिक्षक, त्यसै गरी थुप्रै दशकदेखि क्योकुसिन करातेमा आबद्ध आदरणीय व्यक्तित्व, अझ भनौँ क्योकुसिन करातेको इतिहासलाई पल्टाउने हो भने विभिन्न ठाउँमा उहाँको रगत र पसिनाले लतपतिएको क्योकुसिन करातेको इतिहास देख्न पाउँछौँ। त्यस्ता व्यक्तित्व हाम्रो माझमा हुनुहुन्छ। हामी दियालो पोस्टमा स्वागत गर्दछौँ। आदरणीय प्रेमनाथ श्रेष्ठ हुनुहुन्छ। स्वागत छ तपाईँलाई दियालो पोस्टमा।
नमस्ते, धन्यवाद।
तपाईँ क्योकुसिन करातेमा कहिलेदेखि लाग्नुभयो? तपाईँका बाल्यकालदेखि हामीलाई केही जानकारी दिनुहोस् न।
2041 सालमा नेपाल क्योकुसिन कराते क्लब जगत बच्चनका यो म इन्ट्री हुन आएँ। म 2021 वर्षदेखि म यसमा लागिरहेको छु।
के फरक पाउनुहुन्छ पहिलाको खेलकुद र अहिलेको खेलकुदमा? अहिले धेरै खालका इक्विपमेन्टहरूको पनि सुविधा छ खेलाडीहरूलाई र पहिलाको स्थिति त्यस्तै खालको थियो। के फरक पाउनुहुन्छ, जानकारी दिनुहोस् न।
पहिला क्योकुसिन कराते खेलका एउटा आत्मसुरक्षा कलाको लागि म सेल्फ डिफेन्सको लागि प्र्याक्टिस गर्न आउँछ, ट्रेनिङ गर्छ, घर जान्छ, बस्नुहुन्छ। अहिले चाहिँ यो 21औँ शताब्दीमा राष्ट्रिय खेलकुद परिषद सरकारले पनि विभिन्न खेलाडीहरूलाई चाहिँ मनमा बुझेर खेलाडीको यो ट्रेनिङको पिरियडहरू सबै बुझेर इक्विपमेन्ट्सहरू सबै चाहिँ अरे दिएर चाहिँ खेलाडीहरूलाई चाहिँ हर्षोल्लास गर्ने तयार गरी राष्ट्र या अन्तर्राष्ट्रियसम्म चाहिँ पुरानो लक्ष्य लिएर आएको हो। त्यही पहिला र अहिले चाहिँ अलिक फरक छ। पहिला चाहिँ हामीले आफैले सबै आफैले व्यवस्था गर्नुपर्छ, गाडीदेखि लिएर खाना व्यवस्था गर्नु। अहिले खेलकुदले चाहिँ खेलाडीहरूलाई चाहिँ केही राहत दिएको छ, यही चाहिँ अलिक फरक छ।
तपाईँलाई भन्ने गर्छन् अलि कडा स्वभावको छन्, अनि तपाईँलाई अर्को परिचय पनि छ तपाईँको, तपाईँ एउटा डेमोन्स्ट्रेसनको किङ पनि भनेर चिनिने गरिन्छ, हामीले चिन्ने गरेका छौँ। कसरी ऊर्जा मिल्छ? देख्छौँ तपाईँलाई हेर्दा एउटा अथवा आधा उमेरको हुनुहुन्छ, म्याच्योर देखिन्छ, तैपनि बडो भयङ्कर डरलाग्दो खालको डेमोन्स्ट्रेसनहरू देखाउनु भएको छ, त्यो देखाउने गर्नुभएको छ। कसरी त्यो शक्ति, कसरी ऊर्जा मिल्छ, जानकारी दिनुहोस् न।
अब खेलकुदमा आत्मनैतिकताबाट हाम्रो भित्रै हृदयबाट चाहिँ दिनका दिन ट्रेनिङ गर्ने, त्यसलाई चाहिँ आफ्नो स्वास्थ्यको लागि खेलकुद भन्ने मजबुत बनाउने भइसकेपछि हाम्रो भित्रबाट चाहिँ एउटा चाहिँ ऊर्जा पैदा हुन्छ। त्यो ऊर्जा पैदा भएपछि हामीले चाहिँ त्यसको चाहिँ मजबुत जिउदेखि तलसम्म सबै मजबुत भइसक्यो त्यो हामीले कहाँ प्रयोग गर्नु छ? एउटा खेलकुदको फाइटको साथसाथै हामीले यो प्रदर्शन खेल पनि देखाउनुपर्छ। प्रदर्शन खेल देखाउँदाखेरि मान्छेले चाहिँ कहिले इत्ता पुरा मैले एउटा यस्तो ल्याएको छ कि अब हामीले सबै शरीर टाउकोदेखि तलसम्म बलियो भएपछि अब एउटा चाहिँ सबै जनता माझमा पठाउनु पऱ्यो भने मैले टाइल ब्रेकिङ टाउकोले गरेको छु, आगो बालेर, आइस ब्रेकिङ, अब स्याउ ब्रेकिङ, धेरै ब्रेकिङ गरेर ढुङ्गासुङ्गा फुराउने गरेर त्यो गर्दाखेरि चाहिँ सबै गुरुहरूले पनि सबै यो किकबक्सिङ कराटे यो चाहिँ मजबुत खेल हो, बलियो खेल हो भनेर त्यसको बारे भित्र आफ्नो आत्माबाट गर्नुपर्छ। किन कसरत गरेको त्यो बलियो हुन्छ भनेर धानेको त्यो म चाहिँ अनि डेमोन्स्ट्रेसनबाटै यो करातेलाई अलिक फैलाएको। म चाहिँ आफैमा यो दिनका दिन ट्रेनिङ गरेर म आफैलाई यति विश्वास छ कि म चाहिँ एउटा स्ट्रङ चाहिँ क्योकुसिन कराटे खेलेर भएको हो, करातेबाटै आएको हो भनेर म चाहिँ ठान्दछु।
क्योकुसिन करातेमा आबद्ध हुँदा जस्तो विभिन्न खालका आफ्नो पेसा व्यवसाय सबै चिजलाई त्यागेर तपाईँ लाग्नु भएको छ, के तपाईँले यो क्योकुसिन कराते गेमले खेलकुदबाट तपाईँका परिवार खुसी छ, तपाईँले खुसी दिन सक्नुभएको छ?
अब खेल खेल्दाखेरि अलिकति विवाद आइहाल्छ घरमा, फ्यामिलीमा, किनकि अब खेलको नै आफ्नो जीवन कला बनाएपछि खेल जाँदा बिहान जानु पऱ्यो, बेलुका जानु पऱ्यो, काम गर्दाखेरि 10 to 5 हुनुपर्छ, त्यो भ्याउँदैन। कुनै जाँदा खेल्ने अब जीवनै खेलको अर्पण गरिसकेपछि खेलमा नै मैले धेरै परिसक्यो, तर घरमा त अलिकति कचकच गरिहाल्छ, किनभने खेल खेलेर के पाउँछ, यसो पाउँछ। त्यो टाइममा हामीले के पनि पाउँदैन भयो। मैले मान्छु आफ्नो घरको पैसाले, अब मैले क्याम्पसमा तिर्ने पैसा समेत खर्च गरेर मैले खेल खेलेको थिएँ। पछि आएर खेलकुद परिषदले चाहिँ कोचको जागिरको खोल्दाखेरि हामीले एउटा दुर्भाग्य छ कि हाम्रो गुरुहरूले चाहिँ हामीलाई चाहिँ कोच चाहिँ खुवाउनु भएन, त्यस कारण चाहिँ हामी दुःख लाग्छ। अनि अरू ठाउँमा सबैले कोच खानु पाए, हामीले पाएन। यदि हामीले त्यो टाइममा कोच खाएको भए यो क्योकुसिन कराते चाहिँ धेरै माथि मजबुत हुन। तैपनि बिचमा आएर हामीले चाहिँ आफ्नै प्रयासबाट यहाँ चाहिँ जीवनराम श्रेष्ठको सदस्य हुँदाखेरि उहाँलाई चाहिँ हामीले चाहिँ कुरा गराइ गरेर हामीले दुई तिनजना चार पाँचजना हामीले कोच खेल्न पाएँ। त्यो कोचको पैसाले हामीलाई चाहिँ त्यति पुग्दैन, तैपनि अलिकति व्यवसाय चाहिँ हाम्रो बिग्रियो हो, किन मैले व्यवसाय पनि गरेको थियो, व्यवसाय गरेको थिएँ। व्यवसाय गर्दाखेरि चाहिँ हामीले दिनभरि पसलमा बस्नुपर्ने हुन्छ। त्यसमा के भने कोच कराते प्रोसेस कहिले कता जान्छ, कहिले कहाँ गेम हुन्छ, कहिले पसल बन्द हुँदै जाँदाखेरि टाइम दिन सकेन। त्यो टाइम दिन चाहिँ व्यवसाय चाहिँ मेरो धरापमा पऱ्यो। तर धरापमा परेको साथसाथै यता क्योकुसिन कराटेबाट चाहिँ अलिकति नाम चाहिँ हाइलाइटै भएको छ, सबैले कराटेमा चाहिँ गुरु भनेको चिनेछ। त्यो भए मलाई खुसी लाग्छ, मलाई त्यही आत्मा लाग्छ। त्यो घरमा त प्रब्लम भइहाल्छ सबैको ठाउँमा, यस्तै हो।
तपाईँ फुलकन्ट्या कराते सङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ। विगत एक वर्ष अगाडि पोखरामा एउटा फुलकन्ट्या करातेले एउटा कार्यक्रम राख्यो, त्यस्तै असन्तुष्ट पक्ष भन्नुपर्छ, 17वटा सङ्घले सँगै नजिकै अर्को कार्यक्रम राख्यो। के भन्नुहुन्छ, के तपाईँहरूको फुलकन्ट्या कराते सङ्घमा विवाद छ या त्यस्ता खालका चाहिँ नि केही समस्या छ? जानकारी दिनुहोस् न तमाम क्योकुसिन खेलाडीवासीहरूलाई।
फुलकन्डा कराटे महासङ्घ भनेको सम्पूर्ण सङ्घहरू एकजुट भएर बनाउनेलाई महासङ्घ भन्छ। तर महासङ्घमा यस्तो प्रविधि आएको जुन चाहिँ महासङ्घ सम्पूर्ण समेट्नु पर्यो, जो अध्यक्ष आए पनि त्यसलाई सम्पूर्ण समेटेर चाहिँ छलफल गरेर अगाडि बढ्नुपर्छ। हामीले धेरै कुरा भनेको यो चाहिँ सबै समेटेर अगाडि बढ्नु, एकताबद्ध भएर अगाडि जाउँ भन्दा भन्दा पनि त्यसमा यस्तो भयो कि 4-5 जना व्यक्तिको चाहिँ माहौल भयो, माहौली गुटबन्दी जस्तै भयो। जुन चाहिँ गुटबन्दी हुँदाखेरि एउटै संस्थाको चाहिँ 2-3 जना पनि त्यहाँ प्रवेश दिए गए। जुन चाहिँ 17-18वटा सङ्घ छ त्यसको प्रवेश हुनुपर्ने त्यो भएन। त्यसकारण त्यसको चाहिँ असन्तुष्ट छ। तर चाहिँ हामीले चाहिँ फुलकन्डा विकास गर्नको लागि सबै समेटेर अगाडि जानुपर्ने नगएको हुनाले यिनीहरूले चाहिँ जुन चाहिँ कार्यक्रम गरेर छलफल गरेर हामीलाई चाहिँ मान्यता पनि नदिएको, हामीलाई नबोलाइकन आफ्नै ढङ्गले गएपछि यसलाई एउटा चाहिँ हामीले पनि अब देखाउनु पर्छ, एउटा चाहिँ मिलेर जानुपर्छ भने हामी सम्पूर्ण फुलकन्डाका आबद्ध भएका सबै साथीलाई भेला भएर हामीले चाहिँ त्यही टाइममा एउटा पोखरामा हामीले राष्ट्रिय गेम गरे। गेम गरेर कि हाम्रो यति खेलाडीहरू भयो कि यति खेलाडीहरू भयो कि, किनकि त्यो गर्दा कि हाम्रो सबै सङ्घहरूले चाहिँ आफ्नो स्वेच्छा आफ्नो पर्सनलको खर्चबाट हामी गयो। तर जुन चाहिँ अर्कोले गरेको गेममा चाहिँ खेलकुद परिषद सहयोग गरेछ, त्यो सहयोग गरेको छोडिदियो, सहयोग गरेर मात्र हुँदैन, खेलाडीहरू जन्माएर खेलाडी एकता बढ्नुको सबभन्दा ठुलो हो। यही भएर फुलकन्डामा अहिलेसम्म पनि हाम्रो चाहिँ खेलकुद परिषदले यसको डिसिजन गर्न सकेको छैन। दुईवटा विधामा अलमल परेछ, त्यो चाहिँ चाँडै नै अब यसको चाहिँ छुटेर चाँडै नै निष्कर्ष भएर एउटा राम्रो अवस्थामा हामी जाने पक्षमा छौँ। अहिले
बेला बेलामा आरोप आउने गर्छ नि तपाईँहरूलाई, यो 17वटा सङ्घको प्रतिनिधित्व विशेष गरी तपाईँ आफै, राजेन्द्र सुवेदी, सूर्यबहादुर बुढाथोकी लगायतका अन्य गुरुहरू हुनुहुन्छ, उहाँहरूले गर्नुभयो, तपाईँहरू अलि बढी अराजक हुनुभयो अनि फुलकन्ट्या कराते सङ्घको नीति नियममा बस्नु भएन, मान्नु भएन भन्ने खालका आरोप पनि आउने गर्छ नि, के भन्नुहुन्छ?
अब फुलकन्डा कराटे सङ्घका चाहिँ नीति नियममा नबस्यो भने पहिला फुलकन्डा कराटे महासङ्घको नीति के, जुन अध्यक्ष फुलकन्डा सङ्घ केले थाहा पाउनु पर्यो, अराजकता भने के, अराजकता भने त्यहाँ थाहा पाउनु, सबै समेटेर जानेलाई अराजकता भन्छ कि 4-5 जना गुटबन्दी गर्ने अराजकता भन्छ। त्यसकारण त्यसमा पारदर्शिता, खेलकुद परिषदले जुन दिएको पैसा हुन्छ त्यो पैसाको हिनामिनामा हामी महासङ्घमा भाइस प्रेसिडेन्ट भइसके मैले हिसाब खोल्नु जरुरी छ। त्यो हिसाब खोल्दा कि उस कोषाध्यक्ष कुमार श्रेष्ठले माइनिटी फालेर दमनको अगाडि, अध्यक्षको अगाडि मैले दमनलाई सोधेँ, तपाईँ अगाडि माइनिटी फालेर तपाईँ के हेरेर बस्नुभयो, यहीँ गरेर हाँसे। त्यसो अध्यक्ष हामीलाई काम भएन, त्यो चेन कमाउनु छैन, यो फुलकन्डा सक्दैन। तर हामीले गर्दाखेरि किन हामी अहिले पाको उमेर भइसके, हामीले यसमा धेरै लगानी पनि गरिसकेको, मतलब लगानी भनेको खेलकुदलाई विधालाई अगाडि आएर हामीले चाहिँ बिजनेसदेखि लिएर फ्यामिलीदेखि लिएर अब यसलाई चाहिँ हामीले एकचोटि एकजुट बनाएर अगाडि जाँदाखेरि पछि हामीले युवा पुस्तालाई हस्तान्तरण गरेर हामी खालि रेखदेख मात्र गरेर जाने, यो चाहिँ नेपाल अधिराज्यभरि फुलकन्डाको यस्तो हुन्छ भनेर हामी देखाउनको लागि हामी गरिरहेका छौँ।
ठिक छ। अब यो फुलकन्ट्या कराते महासङ्घ भन्ने बित्तिकै जति पनि क्योकुसिन करातेको एउटा छाता सङ्गठन हो भन्नुभयो, त्यसले समेट्नुपर्छ भन्ने छ। कतिपय अब जति पनि यो क्योकुसिन कराते विधाका जो अफिसियल रूपमा खेलकुद परिषदमा आबद्ध भएको, दर्ता भएको सङ्घहरू छन्, तिनलाई चाहिँ अलिकति यो अनिर्णयको बन्दी पनि के बनाएको छ यो फुलकन्ट्या महासङ्घले?
फुलकन्डा कराटे महासङ्घ एउटा पहिला महासङ्घमा हुँदाखेरि एउटै टिकटिक भएर एकै ठाउँमा बसेर चलिरहेछ। जुन चाहिँ महासङ्घमा बितिसकेपछि त्यहाँ पनि एउटा जुनियरलाई अलिकति च्याम्पनलाई जिम्मेवारी दिँदा सिनियरहरू छुटेर आफू आफै ढङ्गमा वर्ल्डमै टुक्रा भइसकेको थियो। वर्ल्डमा विभिन्न टुक्रा भइसकेपछि नेपालमा पनि त्यसको असर परेको, असर परेपछि अहिले नेपालमा चाहिँ खेलकुद परिषदमा चाहिँ दर्ता भएको फुलकन्डामा 18वटा, 18, 14, 6, 19, 20वटा सङ्घ छ। अब दर्ता हुन बाँकी चाहिँ 6-7वटा छ। टोटल चाहिँ 28 29वटा छ कराटे छ फुलकन्डाको। तर यस्तो भएछ कि अहिले चाहिँ जसले पनि एउटा अनुशासनतिर कायम नभइकन जसले पनि एप्लाई गर्यो त्यसलाई फट्ट दिइहाल्छ। किनभने वर्ल्डमा चाहिँ क्योकुसिनको चाहिँ फाउन्डर भनेको बिजनेस हो। तपाईँलाई दिनासाथ तपाईँको खेलाडीको पैसा आउँछ, वर्षको $200 $300 तिर्नु पर्छ।
हुन त अहिले नेपाल सरकार खेलकुद मन्त्रालय नेपाल सरकारले चाहिँ नयाँ खेलकुद विधेयक खेलकुद ऐन आएको छ, पारित भइसकेको छ, अब कार्यान्वयन पनि भइसकेको छ, ठाउँ ठाउँमा बाँकी होला। अब फुल कन्ट्याक्ट कराते महासङ्घमा पनि त्यसको चाहिँ त्यो नियम आबद्ध होला, त्यो नियम अन्तर्गत जाला, त्यो एक ठाउँमा छ। तैपनि कस्तो खालको चाहिँ फुल कन्ट्याक्ट महासङ्घ हुनुपर्छ भोलिको दिनमा, के लाग्छ तपाईँलाई?
मलाई यो फेरि महासङ्घको बारेमा बोल्दाखेरि मलाई अलिकति दुःख लाग्छ, किनकि मैले यहाँ जो बोल्दाखेरि जुन चाहिँ अर्को महासङ्घ हेर्दाखेरि मैले भन्दा तिनीहरूले पहिले काम गरेर देखाउँछ, मैले हाम्रो प्रस्ताव जान्छ उनीहरूले गरेको देखाउँछ। त्यसकारण किनभने अबदेखि अब हुने महासङ्घ चाहिँ यस्तो हुनुपर्छ जुन चाहिँ विगत 20 वर्षको महासङ्घ चलेपछि एउटा राष्ट्रिय खेलकुद परिषदभित्र एउटा यत्रो सङ्घको भित्र बसेर महासङ्घ गठन गरे त्यसको एउटा चाहिँ अफिस छैन। त्यो सबभन्दा दुःख कुरा हो। अफिस लिन ट्र्याक्टर गरेको छैन। त्यसको साथसाथै हामीका फुलकन्टा करासनमा वार्षिक बजेट आउँछ, त्यो बजेटको लागि पनि आवाज उठाएन। त्यसको साथसाथै राष्ट्रिय गेम खेलकुद परिषदले गरेको राष्ट्रिय गेममा पनि अरू अरू करातेमा 300-400 जना रेफ्रीको माग गर्नुहुन्छ। हाम्रो फुलकन्डाले जम्मा 20 जना माग्छ। मैले फुलकन्डा महासङ्घ के भने 100 जना मागौँ, त्यसपछि हामी 70-80 जना आए सबैलाई समेटौँ भनेको 20 जना भए पुग्छ। 20 जना हुँदाखेरि यस्तो चाहिँ खेलाडीलाई चाहिँ सरकारले दिएको सुविधा समेत वञ्चित गर्ने त्यस्ता फुटकन्डा के गर्न सक्छ? एउटा कोठा लिन सकेको छैन, एउटा हिसाब गर्ने छैन, एउटा कमान गर्ने छैन, त्यसो के हो? त्यसकारण त्यस्तो बुझेर सबै सङ्घहरू हामीसँग आबद्ध भएर यसलाई हामीले यस्तो तरिकाले लान्छौँ कि वर्ष दुईचोटि गेम फुलकन्डा महासङ्घ गर्ने, हामी खेलाडीलाई ऊर्जाको साथसाथै खेलाडीलाई गुरुहरूलाई ऊर्जाको साथसाथै एउटा चाहिँ नेपाल अधिराज्यभरि यो केही वर्षमा यो गठन भइसकेपछि हामीले गरेको चाहिँ नीति अनुसार चाहिँ हाम्रो फुलकन्डा गइसकेपछि हामी देखाउनेछौँ। त्यो मैले बोलेर भन्दा काम गरेर देखाउँछु, तपाईँहरूले हेर्नुहोस्, च्यालेन्ज साथ भन्छु यो अर्को फुलकन्डालाई।
आजको दिनमा एउटा युएनके भन्ने संस्था जन्मिएको छ, हुन त 1-1.5 वर्ष भइसक्यो। उहाँहरूले खेलाडीको हकहितका लागि काम गरिरहेको छु भन्नुभएको थियो। केही समय अगाडि मलाई पनि सुरज गुरुले भन्ने गर्नुभएको थियो। के लाग्छ युएनके को बारेमा तपाईँलाई के लाग्छ? खेलाडीको अर्थात् चाहिँ कोचहरूको बारेमा उहाँको भूमिका तपाईँलाई के लाग्छ, जानकारी दिनुहोस्।
युएनका एउटा नेपाल क्योकुसिन करातेका फुलकन्डा आबादका गुरुहरू चाहिँ विदेशमा बसिरहनुभएका गुरुहरू हुनुहुन्छ, जस्तै मेरो मिल्ने साथी रमन, सुरोज, त्यसपछि आएर जब लामा, यिनीहरू सबैको एउटा छ। तिनीहरूले एउटा चाहिँ नेपालमा क्योकुसिन कराते उनीहरू पनि गुरु भएको हुनाले खेलकुदमा केही सहयोग गर्छु, खेलाडी के गर्नुपर्छ, क्योकुसिनको आबद्धहरूलाई गर्छु भनेर उनीहरूलाई एउटा संस्था युएनके बनाएर नेपाल आउनुभयो। नेपालबाट आउनु बित्तिकै नेपालले उहाँहरूले के बुझ्नुभयो भने नेपालमा विवाद भएछ, विवाद भएको फुलकन्डा कुन चाहिँ हो, दुइटै मिलाएर अगाडि बसेर छलफल गरेर जानुपर्नेमा आफ्नै ढङ्गले गयो। त्यो ढङ्गले गएको मलाई छिटो बुझ्दैन, किनकि उहाँहरूले चाहिँ खेलाडी हेर्ने भयो। खेलाडी जन्माउने पहिला को त? सङ्घ हो। सङ्घले पहिले के गर्छ? प्रतियोगिता गर्छ। प्रतियोगिता गर्दा के छ? आर्थिकको समस्या हुन्छ। आर्थिक जुटेपछि प्रतियोगिता हुन्छ, प्रतियोगिता खेलाडी हुन्छ, त्यो खेलाडी गोलमेल भएपछि अनि मात्र हेर्ने छ। अब खेलाडी जन्माउनु गर्ने सङ्घलाई चाहिँ वास्ता नगर्ने, खेलाडी आएपछि खेलाडी फोकट आउँछ, फोकट लगाएर आउँछ कि घरबाट आउँछ त? प्रतियोगिता टुर्नामेन्ट गरेर जितेपछि मात्र आउनु, पहिले संस्थाले दिने कि पहिले चाहिँ खेलाडीले दिने। त्यस कारण मैले संस्थाले दिनु पर्ने त्यो कुरो नसुनाउन बिस्केछ, तर उहाँहरूले पनि अहिले बुझिसक्यो। अब उनीहरूले गर्दा कि संस्थादेखि सबै हेल्प गर्ने भनेको छ, तर कहिलेसम्म हेल्प गर्छु, बोलेको कि बोलेको मिल्न पनि नसक्ने हुन्छ, त्यहाँ पनि विवाद भएको हुन्छ। पहिले योभन्दा अगाडि रूपेश गुरु मेरो पनि गुरु उहाँ आउँछ, जापान हुन्छ, उहाँ अध्यक्ष, अब अहिले आएर चाहिँ अर्को भीमसेन कार्की अध्यक्ष हुनुहुन्छ। अब भीमसेन कार्की उहाँहरूको के हो मैले बुझेको छैन, तर यदि साँच्चै यिनीहरूलाई चाहिँ क्योकुसिन करातेको विकास गर्ने हो भने सबभन्दा पहिला सङ्गठनलाई प्रतियोगिता गर्नेलाई चाहिँ हेल्प गरेपछि अनि खेलाडी आएपछि खेलाडी हेल्प गर्ने, डाइरेक्ट खेलाडी हेल्प गरेर चाहिँ मिल्दैन। यो चाहिँ म उहाँलाई चाहिँ आग्रह गर्छु, विचार गरेर भन्नुहोस्, यो होइन
भनेपछि युएनकेसँग तपाईँ सन्तुष्ट हुनुहुन्न, तपाईँलाई समेटेन या चाहिँ तपाईँ जस्ता थुप्रै चाहिँ व्यक्तिहरूलाई समेटेन भन्ने तपाईँको कुरो हो?
होइन।
यो के अरे समेट्यो भन्ने कुरा होइन, उहाँले चाहिँ जुन चाहिँ यो गरिरहेको चाहिँ यो अलिकति व्यवस्था अलिकति नमिलेको, किन उहाँले खेलाडीलाई मात्रै होइन, खेलाडी जन्माउनु पहिले हेर्नु पऱ्यो भनेको, पहिले बाउ आउनु पर्छ अनि छोरा आउँछ, पहिले छोरा आएर बाउ आउनु होइन, त्यस कारण बाउ आउनु पऱ्यो छोरा आउँछ। अहिले उनीहरूले बुझिसके। अब त्यो हुँदाखेरि जुन चाहिँ फुलकन्टाको पोखरामा गएको गेमलाई उहाँलाई चाहिँ 2 लाख कति 3 लाख दिनुभयो, त्यो पैसा कति मलाई थाहा भएन, तर हामीलाई चाहिँ दिने होइन। तर दुईवटा समयतिर जानुपर्ने हो। यदि खेलकुदको खेलाडीको विकास भयो भने दुईटै समयतिर जानु चाहिँ पर्छ, तर एउटै मात्रै यहाँ विवाद उत्पन्न गरेको त्यसो चाहिँ मिल्दैन। म युनिकेले भन्छु, आग्रह गर्छु, आगामी दिनलाई दुईटै समयतिर जानु, नत्र दुईटाले नदिनु, यो म चाहिँ उहाँलाई आग्रह गर्छु।
तपाईँ लामो समयदेखि खेलकुदमा लाग्नुभएको छ, एउटा चाहिँ आधा जिन्दगी खेलकुदमै बिताउनु भएको छ, अझै पनि म खेलकुदकै लागि जन्मेको छु, जन्मेको हुँ पनि भन्नुभएको छ। तपाईँ 5 डान हुनुहुन्छ, यो 5 डान लिन कति समय लाग्छ?
जाँच दिएपछि खेलकुद करातेमा पनि जाँच छ, एक्जाम छ। अब व्हाइट बेल्टदेखि आउँदाखेरि 4-4 महिनामा 4-4 महिना बेल्ट दिन्छ, अनि सेकेन्ड क्यु लिएपछि 1 वर्ष बस्नुपर्छ। सेकेन्ड क्यु 1 वर्षपछि फर्स्ट क्यु हुन्छ, फर्स्ट क्युमा 1 वर्षपछि ब्ल्याक बेल्ट टेस्ट हुन्छ, ब्ल्याक बेल्टपछि 2 वर्षपछि सेकेन्ड डान हुन्छ, सेकेन्ड डान लिएको 2 वर्ष 3 वर्ष बसेपछि थ्री डान, थ्री डानबाट 4 वर्ष बसेपछि फोर डान, फोर डान अनि फाइभ डान बस्न 5 वर्ष लाग्छ। तर फाइभ डान बस्न यो टाइमलाई मात्रै होइन, यसमा एजको पनि क्यारी गर्छ। कमसेकम फाइभ डान लिँदाखेरि 45 वर्षभन्दा माथि जानुपर्छ, 45 वर्षभन्दा माथिलाई फाइभ डान हुन्छ, अनि 40 41देखि 45भन्दा माथिलाई फोर डान हुन्छ। अब यहाँ त नेपालमा कस्तो भएछ भने जो पनि देखेको हुँदैन, फाइभ डान बाँधेको हुन्छ। अब त्यो कुरो मैले अलिकति गर्नु पर्ने, सबै आफ्नो सस्तो हो। जस्तै यहाँ पनि अब यो जुत्ताहरू जस्तै नाइकको आफ्नो क्वालिटी चाहिँ के के क्वालिटी हुन्छ त्यस्तै हो, यो पनि त्यस्तै हो। तर चाहिँ एउटा खेलाडीको हैसियतले चाहिँ यो दिनलाई अलिकति विचारै गर्नुपर्छ, किन यो त बिजनेस जस्तै भइसक्यो। यो त स्वच्छ साँच्चै नै खेलाडी हो भने त्यो आफैले पनि धर्म हुनुपर्छ होइन। बेल बाँधेर मात्रै हुँदैन, यदि बेल बाँधेर त्यहाँ लगेर सिलाएर ल्याउन 10 वटा धर्का राखेर बाँध्नु कसै के भन्छ, नेपालमा त कानुन त्यति हेर्दैन। त्यस कारण चाहिँ यसमा चाहिँ आफ्नो क्यापेबल, आफ्नो उमेर, आफ्नो ट्रेनिङ गरेको पिरियडमा चाहिँ जानुपर्छ मलाई लाग्छ। त्यसमा कस कसलाई इफेक्ट पर्ला त्यो चाहिँ केही हुनेवाला छैन, त्यस्तै हो।
दर्शकवृन्द, अन्तमा पनि छौँ। यो एउटा नोभेल कोरोना कोभिड-19ले विश्व नै एउटा आक्रान्त पारेको छ। कोभिड-19ले नेपाली सबै क्षेत्रमा प्रभाव पारेको त छ नै, सँगसँगै खेलकुद क्षेत्रमा कस्तो प्रभाव पारेको छ, तपाईँहरू के गर्दै हुनुहुन्छ खेलाडीको लागि, प्रशिक्षकको लागि तपाईँहरू कता व्यस्त हुनुहुन्छ?
कोभिड-19 एउटा चाहिँ वर्ल्डमा थर्ड गियर वार जस्तै हो मलाई त लाग्छ, किन वार हुँदाखेरि मिसाइल हान्दै ड्याङ पर्खिन्छ, यो चाहिँ हान्नै नपर्ने संसारभरि नै छरिएर गएर सबैलाई चाहिँ दुःखै भएको छ। किन यो वर्ल्डै भएको हुनाले चाहिँ यसमा चाहिँ नेपालमा पनि यसको एउटा चाहिँ असर नै परेको त्यो नेपालमा अवसर पनि नेपाली जनताको माझमा चाहिँ एउटा चाहिँ कोभिड-19मा चाहिँ एउटा म के आग्रह गर्न भने सबैलाई बाहिर हिँड्दा हुलमुलमा नलाग्ने, मास्क लाउने, पन्जा लाउने, सेनिटाइजर प्रयोग गर्ने, तर घरमा चाहिँ सुत्दाखेरि उठ्दाखेरि बेसार पानी उमारेर खाएर राम्रो हुन्छ। त्यो चाहिँ हामीले पुर्खौलीदेखि त्यो सुनेको छ, कोही ज्वरो आयो भने बेसार पानी खान्छ, त्यो खाएर राम्रो हुन्छ, तर आफ्नो सेफ चाहिँ आफै गर्नुपर्छ, हुलमुल नलाग्नु, यो म सबैलाई रिक्वेस्ट गर्छु। किनभने यसको महामारी जानलाई धेरै समय लाग्छ, त्यसको लागि आफ्नो सेफ आफै गर्नुहोस्। देशको लागि सबैलाई शुभकामना म भन्छु।
अन्तमा तपाईँ सम्पूर्ण प्रशिक्षक, खेलाडी, खेल समर्थकहरूलाई के भन्नुहुन्छ?
अन्तमा यस दियालो पोस्टबाट मलाई इन्टरभ्यूमा बोल्न अवसर दिनुभएकोमा सबभन्दा पहिला दियालो पोस्टलाई म धन्यवाद दिँदै शुभकामना व्यक्त गर्छु र सम्पूर्ण नेपाली जनता माझमा कोरोना-19को लागि आफै सेफ भएर मास्क लगाएर हुलमुल नलाग्नु, आफै सेफ भएर बस्नलाई म आग्रह गर्छु। साथसाथै सम्पूर्ण खेलप्रेमी दाजुभाइ दिदीबहिनीलाई चाहिँ स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भनेपछि यो खेलकुद बन्द भए पनि आफ्नै घरमा सानो कोठामा भए पनि एउटा एक्सर्साइज फिजिकल गरेर दूरी कायम गरी डिस्टेन्स गरेर अलिकति एक्सर्साइज गर्नुभयो भने धेरै चाहिँ आफ्नो कोरोनाबाट स्वस्थ पनि हुन्छ भनेर म आग्रह व्यक्त गरी सबैलाई धन्यवाद दिँदै म दियालो पोस्टलाई फेरि एकपल्ट फेरि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। अमूल्य समयको बावजुद पनि हामीलाई समय दिनुभयो, पुनः धन्यवाद।
नमस्कार, धन्यवाद।